फोहोर फोहोर नै गरेर दिनु न हौ मलाई त।
सुँगुर खा नि त गएर।
यस्तो कुहिएको सुहेको फोहोर त बचाइदिइहाल्छु नि म।
ठुक्क।
र म रियल काम गर्छु।
जुन चाहिँ अल्छे त्यही चाहिँ काम गर्छु भन्दै त्यहाँ सुनाएर राखेको गएर त्यहीँ राख।
अर्ग्यानिक आएको। फ्रेस गाइज हुन्छ नि, यस्तो काम चाहिँ गर्नु लास्ट गाह्रो हुन्छ है गर्मीमा, आमामामामामा मरिन्छ नि। गाह्रो छ हौ अर्ग्यानिक हुन पनि। गाइज अर्ग्यानिक चारो पाक्दैछ होइन। यो चाहिँ सोच्नु हुँदैन होला होइन, केलाई भनेर सोच्नु, यो चाहिँ मान्छेलाई होइन है, यो चाहिँ सुँगुरलाई हो है। यस्तो अर्ग्यानिक खाने सुँगुर कहाँ पाउनुहुन्छ होला तपाईँहरूले है? यस्तो यो अर्ग्यानिक, यस्तो अर्ग्यानिक चारो खाएर यस्तो सुँगुर हुन्छ है। अनि यो सुँगुरले चाहिँ यहाँ मल निकाल्छ होइन, यो मल चाहिँ फेरि यता यो मकैबारी होइन, यता उता जान्छ है। अनि हुन्छ नि तपाईँहरू देख्न सक्नुहुन्छ यो अर्ग्यानिक सुँगुर हो क्या, मतलब हुन्छ नि यसलाई काटेर खाँदा पनि यस्तो दामी स्वाद आउँछ नि, कहाँ यस्तो यो दरानी तरिकाले खान पाउँछ हौ होइन। तिनीहरूले त पुरा हुन्छ नि त्यो ब्रोइलर खान्छ नि, ब्रोइलर सुँगुर खान्छ नि हौ। कहाँ हामी यस्तो अर्ग्यानिक खान पाउँछ त हौ, बसेर मात्र भयो तराई टरीमा। हाम्रो चाहिँ आधी आधी काम भइसकेको छ होइन, र मैले चाहिँ दाउरा चिर्नु पर्ने हुन्छ र मम्मीले मलाई दाउरा चिर्न पठाएर आफू चाहिँ यो गर्नु हुँदैछ है। र म दाउरा चिर्न जान्छु। हाम्रो दाउरा चिर्ने ठाउँ चाहिँ फेरि एक्स्ट्रा ठाउँमा छ है, चिल ठाउँमा छ। ओइ भाइ, ओइ मुला यहीँ छ। ओइ सुन्नुहोस्, तिमीहरूले बन्चरो कहाँ छ पिपी? कहाँ यहाँ भनेको? र फाइनली मैले चाहिँ हुन्छ नि बन्चरो सन्चरो पनि भेटेँ होइन। र मैले चाहिँ अब हुन्छ नि दाउरा चिर्ने निर्णय नगर्ने भएँ है, यसको टाउको चिर्दिउँ क्या हो।
म चाहिँ घर जानु।
र मैले चाहिँ अब मसला पिन्नु पर्ने भयो है। क्याङ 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 यस्तो माथिबाट प्रेसर आउँछ नि मलाई चाहिँ होइन, जे काम गर्दा पनि है। फेरि म त पुलिस चौकीमै छु जस्तो लाग्छ है। र यो बन्चरो त्यहाँ राख्दै जा भाइ दाउरा घरमा होइन, अनि त घर जा मुन्टी।
त्यो किन घोक्रा लडेर बन्चरले काटेको के दाउरा गर्छस्?
उफ, प्रेसर आउँछ हौ माथिबाट पनि।
त्यो भित्ता भनेर दाउरामा राखेको गएर त्यहीँ राख।
अर्ग्यानिक आएको, अर्ग्यानिक।
तैँले काम गर्ने मान्छे हो नि, गर्नु सक्छ न तेरो काम मलाई पत्याइन। कहाँ साग लगाउनु बेलुका खोजेको?
अब तपाईँ चाहिँ किन यो चाहिँ अर्ग्यानिक मसला है, अर्ग्यानिक मसला।
टर्दै थियो त्यहाँ फर।
ल है गाइज, अर्ग्यानिक मसला चाहिँ रेडी भइरहेछ।
यो संसार खोजेको।
गाह्रो छ हौ।
आमामामा मिलमै पिसिस कि क्या हो? तेरो जमानीले पिसेको भन दुई फल।
ओ my God, फेरि अर्को एट्याकिङ हाम्रो कालो भाले र कालो किराको एट्याकिङ। र कालो भालेले जित्न सफल पछाडि सक्नु भएको छ हाम्रो कालो भालेले अर्को भालेलाई साथ दिनु।
कालो भालेले हिचो चलेले भन्नु।
र एउटा अर्नालाई मार्न सफल हाम्रो भाले। र अर्को पनि भाले, तिनजना भाले भएर एउटा अर्नालाई एट्याकिङमा हुनुहुन्छ।
कौन है ये लोग? कहाँ से आते हैं ये?
र अर्को भालेले खोसेर लगेर हेरेको हेरे बनाइदिनु। आयु। र फाइनली मैले चाहिँ कपडा फेरेर होइन खतरा ए र हाम्रो देख्नुहुन्छ होइन, हाम्रो घरको चाहिँ ग्रिल लागिसकेको छ है। र हाम्रो घर झन् अझै ब्युटिफुल भइसकेको छ है। मतलब हुन्छ नि मैले चाहिँ यो के योबाट के सिकेँ भन्दाखेरि होइन, हुन्छ नि जे चिज पनि होइन हुन्छ नि बिस्तारै बिस्तारै भएको राम्रो हुँदो रहेछ क्या। मतलब हुन्छ नि हाम्रो घर चाहिँ पहिले है यस्तो थियो है, के थिएन क्या, ग्रिल पनि थिएन होइन, ग्रिल लगाएको होइन, यस्तो राम्रो लाग्यो मलाई होइन, आफ्नै घरको यस्तो राम्रो लागिरह्यो होइन। मतलब हुन्छ नि एक्कासी होइन घर रेडी भएर बसेको होइन, मतलब हुँदैन थियो क्या, मजै आउँदैन थियो है। र अहिले चाहिँ बिस्तारै हुन्छ नि ग्रिल बिस्तारै लाग्दैछ होइन, बिस्तारै ढोका सोका के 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 लाग्छ है, झन् दामी दामी आफ्नो घर मन पर्दै जान्छ होइन, त्यो हो नि त असली मजा है। र म रियल काम गर्छु।
जुन चाहिँ अल्छे त्यही चाहिँ काम गर्छु भन्दै त्यहाँ सुनाएर।
Control. Control.
र हाम्रो अर्ग्यानिक चारो पाकिरहेको छ है। र हाम्रो यहाँ भुस।
मजाले चाख्नु सबै घोडा।
र हाम्रो अर्ग्यानिक चारोमा चाहिँ है भुस आइसकेको छ। यो भुसले चाहिँ के काम गर्छ भन्नु त मम्मी, तपाईँलाई थाहा छ?
खै के थाहा छ। यो के गर कि भिडियो, के भन कि भिडियो। ल।
ल है, तपाईँको छोरा जङ्गी है। ल है गाइज, यो चाहिँ अर्ग्यानिक चारो हो होइन, यस्तो छ है। अर्ग्यानिक जिन्दगी पनि गाह्रो छ हौ।
अर्ग्यानिक कुकुर पनि।
ल है, ल है, अर्ग्यानिक चारो रेडी हुन लागेको छ है, पाकिसक्यो लगभग लगभग है। चाख्नुपर्छ क्या हो?
चाक चाक। सुँगुरको चारो चाक चाक। ऊ बान्द्रेले जस्तो।
यहाँ आउनु न, यहाँ आउनु न, सुँगुरलाई चाख्नु दिउँ न।
ए सुँगुरलाई पो चाख्नु, पोल्दैन होला मुख, तब चाख्नु।
यहाँ आउनु न,
चाट चाट।
चाटिदिउँ?
छ्या।
यहाँ आउनु, चाटिदिन्छु म। यो अर्ग्यानिक हो नि त यार, हेर खाइदिन्छु नि म त।
ठुक्क सुँगुरको चारो पनि ठुक्क हालिदिए।
वाउ,
हौ सुँगुरको चारो पनि खान्छ भनेर।
ल यहाँ देखाउने छेउमा
सुँगुरलाई चखाएको अरे, सुँगुरै देख्दिनँ।
हाल। ठिक छैन क्या हो? खाएन त हौ,
एउटा थोथोनाले खाँदैछ।
यसले खान्छ के नुन लागेको छैन क्या हो?
अनि तातो पनि खान्छ त,
तातो भएर हो? ए तातो रहेछ
तातो तातो पो दिइन्छ।
होइन।
ए तरकारी डढिसक्यो होला तेरो उसमा, म सक्दिनँ है।
ल है ल, अर्ग्यानिक चाख्नु पऱ्यो नि त होइन, चाख्दै बनाउनु पऱ्यो नि त, भरे मिठो भएन भने त गाह्रो हो नि त है। अब रेडी होइन, फाइनल्ली रेडी पनि भइसकेको छ है चारोको लागि, हाम्रो सुँगुरको चारो लागि। ए हाम्रो अनि हाम्रो मान्छेको चारो पनि हुँदैछ है, म देखाउन चाहन्छु तपाईँहरूलाई। हाम्रो मान्छेको चारो चाहिँ बन्दैछ है। है गाइज, मतलब हुन्छ नि मैले चाहिँ हुन्छ एक एक बेल्चा गरेर हाल्न नसक्ने भएँ, पुऱ्याउन नसक्ने भएँ होइन। अब मेरो चाहिँ अर्ग्यानिक गाडीले म हाल्ने कोसिस गर्नेछु। मेरो गाडी कहाँ छ अरे मम्मी? ए मम्मी, त्यो गाडी कहाँ छ?
मुत्तेको मुत्तेकै छ, मुत्तेको मुत्तेकै छ।
त्यो गाडी कहाँ छ?
उहाँ जानु पछाडि।
र म तपाईँहरूलाई मेरो अर्ग्यानिक गाडी पनि देखाउँछु होइन। त्यो गाडी चाहिँ होइन हुन्छ नि ओल्ड हो क्या, रेयर पिस छ होइन। त्यो सायद मलाई लाग्छ अहिले चाहिँ मसँग मात्र छ होइन। इफ यो नेपालभरिमै कोहीसँग छ भने होइन, एक दुईजनासँग मात्र होला है। त्यस्तो खालको रेयर पिस गाडी देखाउन आँटेको तपाईँहरूलाई है। खोइ कहाँ हो, कहाँ छ मम्मी? या कहाँ? र मेरो गाडी चाहिँ यहाँ छ है। फाइनली गाडी पनि भेटिसक्यो होइन। आहा, मेरो गाडी चाहिँ यहाँ छ। यो चाहिँ मैले खुद बनाएको है गाई है। गाडीको लुक्स चाहिँ यो चक्का हो होइन, चक्का पनि बिग्रिन आँटेछ जस्तो है, यस्तो है। मतलब हुन्छ नि पहिले यस्तो गाडी चाहिँ ओभर युज हुन्थ्यो अरे होइन, सायद म जन्मेको पनि थिइनँ होला त्यति बेला है। दाउराहरू ओभर बोक्नुहुन्थ्यो अरे। अहिले त अब चाइनिजको माल युज गर्नु थालेपछि यस्तो अर्ग्यानिक चिजहरू त कहाँ मान्छेले युज गर्नु छोडिहाल्यो है। यस्तो चाहिँ म मात्र युज गर्छु होइन, तपाईँ देख्नु सक्नुहुन्छ। यसरी कुद्छ क्या गाडी चाहिँ, घरिघरि यसरी ब्रेक पनि लाग्छ होइन, सानो चक्का छ नि त है।
यो गाडी त कहाँ अनि जस्तो जो पाए त्यहीसँग हुन्छ त हौ, यो त हामी जस्तोसँग मात्र हुन्छ नि, जो मान्छेले रेयर सोध्छ नि त्यो मान्छेसँग मात्र हुन्छ क्या। र गाइस म चाहिँ तपाईँहरूलाई के देखाउन जाँदैछु भने होइन, हुन्छ नि मतलब हुन्छ नि हाम्रो मम्मीले चाहिँ एक एक बेलचा गर्दै पुऱ्याउनु भन्दै थियो होइन। र अब हुन्छ नि मम्मीको भनेको त अब पहिलेको जेनेरेसनको दिमाग हो नि त, अब अहिलेको जेनेरेसनको दिमाग मतलब पहिलेकोसँग जोडिएको दिमाग, पहिलेको सोच्ने। अब मतलब हुन्छ नि मलाई चाहिँ होइन एक बेलचा एक बेलचा लानु परेन होइन, इजी पनि भयो होइन, धेरै पनि गयो क्या। यो हो क्या अहिलेको न्यू टेक्निक भनेको। यो चाहिँ अर्ग्यानिक अचार हो है, के को अचार भनिदिनु त म?
अहिले नजिस्के है।
गाइज हुन्छ नि हल्का हल्का भरिन आँट्यो यो भौडी पनि है। अनि अब मैले अब खाना खानु पर्ने हुन्छ होइन, भोक सोक लाग्यो, अब मैले बेल्चा पुऱ्याइनु पर्ने हुन्छ, किन भन्दा यो अर्काको बेल्चा हो है,
माटोसँग ओइ धोएर लैजा।
उहीँ धोइदिन्छु अब कहाँ तपाईँ के हुन्छ। र मैले पुऱ्याइनु पर्ने हुन्छ किन यो अर्काको बेल्चा हो है, किन नराम्रो हुनु हावामा, अब पुऱ्याइदिन्छु यो बेल्चा। र हाम्रो बुवा चाहिँ यहाँ हुनुहुन्छ, यहाँ आएको बेल्चा पुऱ्याउन। हाम्रो गाडी हो यो चाहिँ, हाम्रो बुवाले पुऱ्याउनुहुन्छ गाडी। र मैले चाहिँ बेल्चा पुऱ्याएर पनि आइसकेँ होइन, बेल्चा पुऱ्याएर आएँ मैले होइन। अनि मम्मीलाई एउटा खुसी खबर दिनु पऱ्यो, मैले बुवालाई भेटेँ नि त जाँदा जाँदै बसमा।
जाति भयो।
र अब हामी चाहिँ भात खाने हो है, भात रेडी भइसक्यो होला।
हात धुने।
मतलब हुन्छ नि फेरि हुन्छ नि हाम्रो मम्मीले भात नपसिकन मलाई त भातै खानु मन लाग्दैन, जानु छिटो के हेरेर आएर। र अब मैले मम्मीले भात पसिनुहुन्छ अनि म टेन्सन हुन्छ नि पुरै प्योर गाउँले पारामा होइन, हामी चाहिँ कसरी खान्छौँ भात भनेर देखाउँछु। यस्तो टेबल हो होइन, ठ्याक्कसँगले
यो त के भयो रातो न रातो झोल।
के को झोल निस्किएको थियो त, म अघिदेखि भन्दैछु तपाईँलाई के को झोल निस्किएको भनेर।
दाल छोपेको थियो नि।
र हाम्रो पानी पनि रेडी भयो है, हल्का यहाँ चाहिँ घाम पनि लाग्छ, त्यही पनि म यसरी नै बसेर खानेछु। र हाम्रो चाहिँ भात पस्किनु हुँदैछ, फोहोर फोहोर नै गरेर दिनु न हौ मलाई त,
सुँगुरसँग खा नि त गएर।
यस्तो कुहिएको सुहेको फोहोर त बचाइदिइहाल्छु नि म। ए त्यो फाल्ने ठाउँ हो त्यो।
अँ बुनले।
र मतलब हुन्छ नि मलाई चाहिँ यस्तो भोक लाग्छ होइन, पस्किँदा पस्किँदै हानिदिन्छु है। अथवा गाडी हो नि भातमा हात, भात रेडी भइरहेछ होइन। म चाहिँ अब यो भात लिएर जान्छु होइन, यति चाहिँ मैले सिद्धाउनु पर्ने हुन्छ है, किनभने अन्न नाश गर्नु हुँदैन होइन। भात चाहिँ यसरी बसेर खाने हो क्या, मतलब हुन्छ नि यस्तरी बसेर यस्तो पिस लाग्छ मलाई खाने भात होइन, यसरी भात खान मात्र भात खाएको जस्तो लाग्छ है। अनि मतलब हुन्छ नि त्यो के भन्छ टेबलमा बसेर म तपाईँ यस्तो भात खान अप्ठ्यारो लाग्छ नि, माको एउटा हात कहाँ राखौँ, एउटा हात कहाँ राखौँ, एउटा हातले कसरी भात खाऊँ भन्ने हुन्छ। यसरी चाहिँ बस्छु भने मलाई यस्तो दामी लाग्छ है। तपाईँहरूलाई म मुस्ने तरिका पनि देखाइदिन्छु, भात मुस्ने तरिका होइन। यसरी भात पनि झार्दै खानुपर्छ क्या, नत्र मजै आउँदैन। म त भातै खाएको, भात झारेर खाएन भने त मजै आउँदैन मा कसम मलाई त। ल है गाइज, मेरो गार्डन हो होइन, भर्खर हुँदैछ गार्डन, हामीले त्यहाँ भाँडा मोल्नु हुँदैछ। र भातले घोचो हौ घोचो, भातले घोचो, थोरै भात खानु कस्तो घोचेको मतलब हुन्छ नि। अब हाम्रो मिडल क्लास फ्यामिली चाहिँ कस्तो हुन्छ है, अब हामीले खाजा खाँदैनौँ होइन, एकैचोटि खाजाको साटो भातै खान्छौँ होइन।
अनि यति धेरै खाइन्छ कि हुन्छ नि, यस्तो पेट घोचेर गाह्रो गर्छु।
सबै सुनाउँछ यसले।
अनि मतलब हुन्छ नि, म चाहिँ ब्रस गरिसकेँ है। अनि देख्न सक्नुहुन्छ यस्तो हुन्छ क्या, यो मुखभित्र पनि यस्तो हुन्छ क्या। मलाई चाहिँ लाग्छ होइन, अब र्याल जमेर कस्तो फोहोर हुन्छ नि, यो सफा राख्नुपर्छ जस्तो लाग्छ होइन। अब अरूलाई कसलाई के के लाग्छ थाहा भएन होइन, त्यही भएर म चाहिँ दुई टाइम ब्रस गर्छु है। ब्रस गरेर यस्तो घिनलाग्दो हुन्छ नि मेरो मुख त। र म चाहिँ पुरै होइन अहिले बसिरहेको छु होइन, किन भन्दाखेरि अब चाहिँ पानी पर्न आँट्यो है, पुरै मौसमले गद्दार गरौँ मलाई होइन, काम गर्नु पऱ्यो पुरै आज भनेको होइन। टमाटर समाटर के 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 गर्नुपर्ने थियो है, सब अब घाम पनि हराइहाल्यो, मौसम पुरै बिग्रेर कालो र निलो भइरहेछ, देख्न सक्नुहोस् तपाईँहरू पनि है। मौसम बिग्रियो है। अनि मैले चाहिँ हुन्छ नि अब भ्लग पनि अब इन्ड गर्नुपर्ने हुन्छ, किन भन्दाखेरि अब मेरोमा स्टोरेज पनि छैन कि, अब योभन्दा धेरै भ्लग गऱ्यो भने भ्लग बनिँदैन मेरो, त्यही भएर अब मैले इन्ड गर्नुपर्ने हुन्छ है। र अहिले चाहिँ म पुरै चिलमा छु है, यस्तो दामी मैले बनाएको गार्डनमा, आफ्नै गार्डनमा होइन, चिलमा बसिरहेको छु। र फाइनली गाइज अब मेरो भ्लग यहीँ इन्ड हुन्छ है। र अब तपाईँहरू यहाँसम्म चाहिँ आउनुहुन्न होला इन्डसम्म होइन, इन्ड आए पनि स्किप गरेर आउनुहुन्छ होला, त्यही पनि हेरिदिनु भएकोमा धन्यवाद र सपोर्ट गरिदिनु होला।